अहिलेसम्म हामीले यत्रो समाजको सेवाको कामहरू गऱ्यौँ, यत्रो बिमारीहरूलाई जाति बनायौँ, यत्रो बिमारीहरूको हेरचाह गऱ्यौँ, साथसाथमा हामीले गरिब दुखी व्यक्ति विशेषहरूलाई सहायता गऱ्यौँ। तर केही दिन अगाडि हामीलाई एउटा धम्की आएको छ। त्यो धम्की चाहिँ के हो भन्दाखेरि हामीलाई कल आएको थियो कि दार्जिलिङमा बीजेपीले अब जित्यो र आरएसएस चाहिँ हामी एक्टिभ भएका छौँ र हामी आरएसएसको टिमले चाहिँ अब तिमीहरूलाई उठाइदिन्छौँ, त्यस्तो खालको धम्कीहरू आएको छ। म सबै बीजेपीको क्याडरहरूलाई, म सबै बीजेपीको नेताहरूलाई यो भिडियो मार्फत रिक्वेस्ट गर्छु, आज यो जति पनि यस्तो बोल्ने व्यक्तिहरूलाई तपाईँहरूले कन्ट्रोल गर्नुहोस्, किनभनेदेखि हामी दार्जिलिङमा शान्तिमय ढङ्गले बस्ने व्यक्तिहरू हो, हामी अशान्ति चाहँदैनौँ। आज यस्तो खालको धम्की आउँदाखेरि हामीलाई पनि अलिकति मनमा लाग्छ। आज बीजेपी र आरएसएसको नाम लिएर हामीलाई धम्काउने काम नगर्नुहोस्। आज ती व्यक्ति होला, बीजेपीको क्याडर होला, आरएसएसको मेम्बर होला, तर तपाईँलाई अनुमति दिँदैन, बीजेपीले पनि अनुमति दिँदैन र आरएसएसले पनि अनुमति दिँदैन।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्ते सम्पूर्णलाई, म शिशिर बन्तावा राई। म तपाईँहरूको बिचमा केही दुःखद कुराहरू राख्न चाहन्छु। अहिलेसम्म हामीले यत्रो समाजको सेवाको कामहरू गऱ्यौँ, यत्रो बिमारीहरूलाई जाति बनायौँ, यत्रो बिमारीहरूको हेरचाह गऱ्यौँ, साथसाथमा हामीले गरिब दुखी व्यक्ति विशेषहरूलाई सहायता गऱ्यौँ। तर केही दिन अगाडि हामीलाई एउटा धम्की आएको छ। त्यो धम्की चाहिँ के हो भन्दाखेरि हामीलाई कल आएको थियो कि दार्जिलिङमा बीजेपीले अब जित्यो र आरएसएस चाहिँ हामी एक्टिभ भएका छौँ र हामी आरएसएसको टिमले चाहिँ अब तिमीहरूलाई उठाइदिन्छौँ, त्यस्तो खालको धम्कीहरू आएको छ। साथसाथमा उहाँहरूको मनसायलाई हामी तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। आज बीजेपीले बङ्गालमा जित्यो, दार्जिलिङमा जित्यो, हामीलाई केही प्रब्लम छैन, तर हामीलाई चाहिँ किन उठाउने? एउटा कुरा चाहिँ हेर्नुहोस् है, हामीलाई उठाउने जरुरत चाहिँ के पर्यो? जो समाजको सेवा गरिरहेको छ, हैन, दुखी गरिब बिमारीहरूलाई हेरिरहेको छ, स्याहारिरहेको छ र उनीहरूको भलो उपकार गरिरहेको छ भनेदेखि हामीलाई चाहिँ किन उठाउनु पर्ने? आज बीजेपी नराम्रो पार्टी होइन, अनि आरएसएस पनि एउटा संस्था हो, उनीहरू पनि नराम्रो सोच विचार कहिले पनि राख्दैन। तर एक दुईजना त्यहाँनिर जो नेगेटिभिटी फैलाउनको लागि, जो नेगेटिभ सोच विचार भएको मान्छेहरूलाई गर्दाखेरि आज उनीहरूले आरएसएस र बीजेपीको नाम लिएर एउटा धम्की दिने कार्य गरिरहेको छ। म यसको लागि हामीले जिडी गरेका छौँ, जो व्यक्तिले पनि कल गरेको छ र उहाँमाथि कारवाही हुनेछ भन्ने हामी आशा पनि गरेका छौँ। साथसाथमा आज हामी एउटा एनजिओ भएर है, हामी निस्वार्थपूर्ण भावनाले एउटा सेवा गरिरहेको व्यक्तिहरूलाई चलाउनु चाहिँ तपाईँहरूको गल्ती हो भनेर भन्छु। म सबै बीजेपीको क्याडरहरूलाई, म सबै बीजेपीको नेताहरूलाई यो भिडियो मार्फत रिक्वेस्ट गर्छु, आज यो जति पनि यस्तो बोल्ने व्यक्तिहरूलाई तपाईँहरूले कन्ट्रोल गर्नुहोस्, किनभनेदेखि हामी दार्जिलिङमा शान्तिमय ढङ्गले बस्ने व्यक्तिहरू हो, हामी अशान्ति चाहँदैनौँ। आज यस्तो खालको धम्की आउँदाखेरि हामीलाई पनि अलिकति मनमा लाग्छ, हामी पनि बोल्नुपर्छ, हामी पनि कुछ गर्नुपर्छ भन्ने लाग्छ। आज म यो भिडियो मार्फत यति मात्र जानकारी दिन चाहन्छु। आज ती व्यक्ति जो धम्की दियो हामीलाई, जो व्यक्तिले यस्तो तरिकाको शब्दहरू युज गर्यो, हामी राम्रोसँगले चिन्छौँ, उहाँसँग हामी बसेर एकपल्ट फेरि छलफल गर्न चाहन्छौँ। उहाँको नाममा जिडी पनि भएको छ, तरै पनि यस्तो खालको धम्की भरा म्यासेज कलहरू चाहिँ प्लिज आज आरएसएस र बीजेपीको नाम लिएर नगरिदिनुहोस्। तपाईँकोमा हिम्मत छ भनेदेखि तपाईँहरू पर्सनल आउनुहोस् र धम्की दिनुहुन्छ कि लाक्पा खेल्नुहुन्छ के गर्नुहुन्छ, पर्सनल आउनुहोस् न। आज कसै कुनै पोलिटिकल पार्टीको छवि बिगारेर, कुनै संस्थाको छवि बिगारेर आज यस्तो तरिकाले तपाईँहरूले आज हामीलाई धम्की दिने काम नगर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। सम्पूर्ण जनतालाई पनि म यही भन्न चाहन्छु, हजुरहरूले हाम्रो कामलाई देखिरहनु भएको छ, हाम्रो कामलाई मन पराइरहनु भएको छ। साथसाथमा आज हामीलाई यस्तो खालको व्यवहार गर्दाखेरि अलिकति मनमा दुःख लाग्दो रहेछ है। आज बीजेपी र आरएसएसको नाम लिएर हामीलाई धम्काउने काम नगर्नुहोस्। आज ती व्यक्ति होला बीजेपीको क्याडर होला, आरएसएसको मेम्बर होला, तर तपाईँलाई अनुमति दिँदैन, बीजेपीले पनि अनुमति दिँदैन र आरएसएसले पनि अनुमति दिँदैन तपाईँले त्यसरी पर्सनल्ली कल गरेर धम्की दिन, बुझ्नुभयो त? त्यो कारणले गर्दाखेरि यदि तपाईँले यो शब्दहरूमा माफी माग्नु भएको छ भनेदेखि ठिकै छ, होइन भनेदेखि आज हामी तपाईँको खिलाफ चाहिँ हामी कारवाही गर्नेछौँ। धन्यवाद।